सुरेन्द्र भण्डारीज्यूलाई, स्वागत नेपालज्यूलाई पनि भन्न चाहन्छु, मैले तपाईँहरूको विषयमा अलि अगाडि तपाईँहरू पापी हुनुभयो भनेर पनि भिडियो बनाएको छु। म त्यो कुरा आज यहाँ खोल्न चाहन्छु। किन भन्दा विधेयक आउँछ अथवा चाहिँ अध्यादेश आउँछ अथवा परिपत्र आउँछ, पीडितहरू खुसी हुन्छन्, आहा नागरिकता बन्ने हो भनेर फ्याट्ट रिट हालिदिनुहुन्छ, झ्याट्ट रोकिन्छ अनि त्यहाँबाट पेट्रोल खनाउँछन्। तपाईँहरूको पनि त मनमा छैन होला नि कोही पेट्रोल खनाएर मरोस् भन्ने तपाईँहरू पनि चाहनुहुन्न होला नि पक्कै पनि। तपाईँहरूको पनि हृदयमा त छ नि नेपालीका छोराछोरीले जसरी पनि नागरिकता पाउनुपर्छ भन्ने। किन रोकिदिनुहुन्छ? विदेशीलाई रोकिदिनुहोस् न, विदेशीलाई रोकिदिनुहोस्, 1 वर्ष होइन 20 वर्ष रोकिदिनुहोस्, हामीलाई त्यो मतलब छैन। यहाँनिर विदेशको नागरिकता लिएर नेपाल आएर नेपालको नागरिकता फेरि लिएर त्यो मान्छे उपप्रधानमन्त्री बन्न पाउने, अनि यहाँनिर नेपालमै जन्मेर नेपालमै हुर्केर नेपालमै पढेर तिनका बाबुआमा पनि नेपाली भएकोले बिचरा पढ्न पनि नपाउने, यो अति भएन? यसको पाप राज्यले भोग्नु पर्दैन। यो कारणले गर्दा यो अति नगरौँ। अब संविधानले दिएको कुरा, विधेयक आइसकेको कुरा, ऐन आइसकेको कुरामा तपाईँहरूले अति नगरिदिनुहोस्, मेरो विनम्रतापूर्वक अनुरोध। जो पीडित छन् उनीहरूलाई शङ्का लाग्छ भने बरु छानबिन पनि गर्नुहोस् के, त्यो सुविधा पनि हामीले दियौँ। तिनका बाबुआमाको बिहारको नागरिकता रहेछ भने पठाइदिनुहोस्, तर नेपालको रहेछ भने नागरिकता दिनुहोस्। धन्यवाद।